मेरो नाम शिवसंकर प्रसाद सिंह हो। क्षिलेश्वरनाथ नगरपालिका वाडा नम्बर 8 मा मेरो घर छ। म अहिले क्षिलेश्वरनाथ नगरपालिकाको नगर प्रमुखको नेकपा एकीकृत समाजवादी पार्टीबाट कलम छापबाट मेयर पदको प्रमुखको पदको उम्मेदवार।
अनि के को लागि तपाईँको उम्मेदवार?
हाम्रो उम्मेदवार खास के को लागि? युवाको उम्मेदवार अहिले हुन्छ तपाईँको शिक्षा, स्वास्थ्य, सुरक्षा, पर्यटन, प्रदूषणहरू व्यवस्थित गर्नको लागि मेरो उम्मेदवारी हो।
अनि जित्ने आधार के छ तपाईँको?
मेरो जित्ने आधार अहिले तपाईँको हेर्ने हो भने युवाले मात्रै देशलाई परिवर्तन गर्न सकिन्छ। नयाँ सोच, नयाँ भिजनको साथ अगाडि बढ्न सकिन्छ। मलाई भोट दिनको लागि लास्ट 4.5 वर्षदेखि हाम्रो मेयर साहब हुनुहुन्छ। मेयर साहबबाट हामीले जे आशा अपेक्षा गरेको थियो त्यो अनुसार काम भएको छैन। प्रत्येक गाउँ टोलमा गएर तपाईँ पत्रकार हुनुहुन्छ, गएर एकचोटि बुझ्नुहोस्। हामीले जुन आशा र अपेक्षा लिएर हामीले नेपाली काङ्ग्रेसलाई जिताएको थिएँ त्यति बेला, त्यसमा म पनि संलग्न थिएँ, म पनि जिताएको थिएँ, म पनि साथ सहयोग गरेको थिएँ। तर जुन आशा अपेक्षा थियो त्यो चाहिँ हामीले पाएनौँ अनि त्यही कारणले गर्दा चाहिँ मेरो उम्मेदवारी परेको छ योपल्ट।
अनि तपाईँ
दिग्गज उम्मेदवार पार्टी एउटा ठाउँमा छ होइन, ठुल्ठुलो पार्टीहरू छ, तर परिवर्तन गर्नको लागि हामीले नयाँ पार्टी, नयाँ युवाहरूलाई चाहिँ आवश्यकता छ, आउनुपर्छ राजनीतिमा। नयाँ भिजनको साथमा आयो भने मात्रै त्यो स्थानीय तह हुन्छ या देश हुन्छ, परिवर्तन हुन्छ।
अनि तपाईँको जित्ने मेन बुँदा के के छ?
मेरो जित्ने मेन बुँदा, मैले निर्वाचित भयो भने सबभन्दा पहिला जुन कच्ची सडकहरू छ तिनीहरूलाई चाहिँ पक्की सडक बनाउने, मेन बाटोलाई 4 लेन बनाएर जुन सानो बाटो छ उसलाई पक्की नालासहितको पक्की बाटो बनाउने। दोस्रो नम्बरमा चाहिँ शिक्षा, जुन क्षिलेश्वरनाथ नगरपालिकामा हाम्रो स्कुल छ, हाई स्कुल छ, त्यो स्कुललाई चाहिँ हामीले आधुनिकीकरण गरेर ए लेभल ओ लेभल सम्म पुर्याएर हामीलाई शिक्षकहरूलाई चाहिँ वेल ट्रेन गरेर चाहिँ हामी अगाडि बढ्ने हामीले लिएको छौँ। अर्को चाहिँ हामीले एउटा प्रदेश सरकारसँग, सङ्घ केन्द्र सरकारसँग जुन गान्धी आश्रमको जग्गा छ त्यो जग्गामा चाहिँ हामीले एउटा चाहिँ दुर्गा टोलमा छ 7 नम्बरमा गान्धी आश्रमको जग्गा, त्यो जग्गामा चाहिँ हामीले प्राविधिक शिक्षालयको व्यवस्था गर्ने मेरो प्लान छ। त्यसमा चाहिँ के हुन्छ भने 10 क्लासपछि एसईई पछि जुन प्राविधिक शिक्षा हुन्छ छात्राहरूको लागि चाहिँ विशेष गरी छात्राहरूको लागि मध्यनजर गरेर हामी त्यो स्कुललाई चाहिँ बनाउने जमर्को गरेको छौँ। कृषिमा हामीले वास्तवमा भन्ने हो भने हाम्रो नगरपालिका कृषिमा आधारित छ। अहिलेको त्यहाँको उत्पादन भनेको कृषि हो। कृषिको लागि चाहिँ हामीले त्यो अहिले सखुवा बजार छ, त्यो बजार अहिले असार साउन महिनामा जानुभयो भने त्यहाँ हामीले हिँड्ने खालको चाहिँ छैन, हिलै हिलो हुन्छ, त्यहाँ व्यवस्थित छैन। 4.5 वर्षमा ती पहल गर्ने कुनै आधार पनि भेटिएन र गरेको पनि छैन। त्यही भएर त्यो कृषि बजारलाई हामीले व्यवस्थित गरेर एउटा कोल्ड स्टोरको चाहिँ हामीले निर्माण गर्ने सोच बनाएको छौँ, ताकि कृषकहरूले त्यसमा सामान स्टोर गरेर अलि महँगो मूल्यमा बेच्न सकोस्। कहिलेकाहीँ हामीले के गरेका छौँ भने जस्तो कि उब्जा गरेर बजारमा लगेर त्यति बेला सस्तोमा बेच्छौँ, हामीले स्टोर गर्ने ठाउँ नपाएर, र त्यही सामान चाहिँ हामीले फेरि 2-4 महिना सिजन अफ भएपछि महँगोमा किन्नुपर्ने बाध्यता छ। त्यही भएर कोल्ड स्टोरको व्यवस्थापन भयो भने हामीले त्यो कोल्ड स्टोरमा राखेर अनि त्यही सामान चाहिँ हामीले 2-4 महिनापछि 6 महिनापछि हामीले उपभोग गर्दा हामीले महँगो खर्च पर्दैन र सस्तोमा पनि हामी पाउँछौँ। लागि चाहिँ हामीले प्रत्येक टोल टोलमा चाहिँ एउटा फाइनान्स जस्तो हुन्छ, माइक्रो फाइनान्सहरू महिलाहरूलाई जोडेर होइन, सशक्तिकरण, महिला सशक्तिकरणमा जोड दिएर कृषकहरूको लागि चाहिँ बिउ बिजनहरू चाहिँ हामी नगरपालिका मार्फत फ्रीमा उपलब्ध गराउनु। जस्तो अस्ति भर्खरै हुरी बतास आउँदा कृषकहरूको चाहिँ गेहूँको बाली त्यतिकै नष्ट भयो, त्यसमा चाहिँ हामीले क्षतिपूर्तिको व्यवस्था गर्नेछौँ र क्षतिपूर्तिको साथसाथमा जुन बिउ बिजन अहिले मल खादहरूको जुन अभाव छ त्यसलाई हामी सहजीकरण गरेर लैजाने कोसिस गर्छौँ।
हाम्रो जो क्षिलेश्वरनाथ जुन मठ मन्दिरहरू छन् त्यसलाई, त्यो मठ मन्दिरलाई चाहिँ हामीले व्यवस्थापन गरेर त्यहाँको जग्गाहरूलाई उचित व्यवस्थापन गरेर त्यसलाई सौन्दर्यकरण गरेर हामी पर्यटक स्थल बनाउँछौँ। त्यसलाई जनकपुरबाट एउटा धनुषाधाम, जुन पर्यटक जनकपुर आउँछ, जनकपुरबाट धनुषाधाम जानुहुन्छ र धनुषाधामबाट चाहिँ महेन्द्रनगर क्षिलेश्वर हुँदै जनकपुर फर्कियो भने हाम्रो क्षिलेश्वरनाथको आर्थिक अवस्थामा पनि सुधार हुन्छ र त्यहाँको युवाहरू पनि रोजगार पाउँछ र आर्थिक अवस्था सुधार भयो भने त्यहाँ हामीले विकास गर्ने वातावरण बन्छ। र स्थलको रूपमा हाम्रो दुधमती पोखरीलाई चाहिँ हामी सौन्दर्यकरण गरेर र छठको घाट बनाउने चाहिँ हामीले एउटा लक्ष्य राखेको छौँ। दुधमती पोखरीलाई चाहिँ हामी सौन्दर्यकरण गर्नको लागि पहल गर्छौँ प्रदेश सरकारसँग, केन्द्र सरकारसँग। नगरपालिकामा जे जति बजेट हुन्छ त्यो लगाउँछौँ नै र माथि पनि हामीले समन्वय गरेर हामीले सौन्दर्यकरण गर्छौँ। अन्तमा म यही भन्न चाहन्छु कि भने नेतृत्व परिवर्तन गर्नुहोस्, युवालाई ल्याउनुहोस्। म यो पल्ट एकीकृत समाजवादीबाट कलम छापबाट मेयर पदको उम्मेदवार, नगर प्रमुखको उम्मेदवार छु। युवालाई ल्याउनुहोस् नेतृत्वमा। हामीले धेरै भाषण गरेका छैनौँ, भाषण गरेर हुँदैन, हामी काम गरेर देखाउँछौँ। हामीसँग एउटा भिजन छ, त्यसलाई कसरी अगाडि लैजान्छौँ त्यो हिसाबमा चाहिँ हामी जनताहरूसँग म यही अनुरोध, दिदी बहिनी काका काकीहरूसँग म यही अनुरोध गर्न चाहन्छु, युवालाई एकचोटि नेतृत्व दिनुहोस् अनि नगरको विकासमा हामी सहयोग गर्छौँ र सबैजनाको साथ सहयोग रह्यो भने हामीले एउटा नमुना नगरपालिका रूपमा विकास गर्न चाहन्छौँ।
ल।